नमस्कार, तामसालिङ सञ्चारको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म गोपाल तामाङ। आजको यस श्रृङ्खलाको विशेष प्रस्तुतिमा मैले एकजना नेपाली राजनीतिको एउटा उग्र हिन्दूवादी पात्रको बारेमा आफ्ना केही विचारहरू यहाँ राख्न गइरहेको छु। यो पात्रको बारेमा चाहिँ बोल्नै पर्ने भएको छ। किन बोल्नै पर्ने भएको छ भने यो पात्रले नेपाली राजनीतिमा अहिले यस्तो खालको भूमिकाहरू खेलिरहेको छ जुन भूमिका चाहिँ स्वत संविधान विरोधी छन्। संविधान विरोधी मात्र होइन, उहाँले आफू स्वयं सांसद हुँदाहुँदै पनि यही संविधानको व्यवस्थाभित्र रहेर चुनाव लडेर चुनाव जितेर आएर संविधान संसद भवनभित्र एउटा सभासद, एउटा सांसद जस्तो पदमा बसेर यही संविधानको विरुद्धमा उहाँको क्रियाकलापहरू निरन्तर देखिरहेको छ। उहाँ हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसद ज्ञानबहादुर शाही उर्फ ग्यानेन्द्र शाही। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नुभन्दा अगाडिको उहाँको भूमिका के थियो, उहाँ कस्तो रूपमा हुनुहुन्थ्यो र उहाँको राजनीतिक यात्रा कसरी सुरु भयो र आजको मितिमा आइपुग्दाखेरि उहाँले कस्तो खालको भूमिकाले खेलिरहनु भएको छ र त्यो भूमिकाले नेपाली राजनीतिक वृत्तमा एउटा युवा पिँढीमा, एउटा युवा पुस्तामा कस्तो खालको नेगेटिभिटी पैदा गरिरहेको छ भन्ने कुराहरू यहाँ म राख्न गइरहेको छु। ग्यानेन्द्र शाही जुम्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्हबाट 2079 सालको प्रतिनिधि सभाको सांसदको रूपमा निर्वाचित व्यक्ति हुन्। उहाँको पृष्ठभूमिको रूपमा भन्नुपर्दा उहाँ राजनीतिमा आउनुभन्दा अगाडि, राजनीतिमा आउनुभन्दा धेरै वर्ष अगाडि उहाँ सुरुमा सामाजिक अभियन्ताको रूपमा उहाँ अगाडि आउनुभयो। यहाँ एउटा भन्नै पर्ने कुरा के छ भने उहाँलाई जसरी उहाँ यो समाजमा परिचित हुनुभयो, जसरी यो समाजले उहाँलाई चिने, यो देशले उहाँलाई चिने, उहाँलाई चिन्नुको पछाडि मुख्य भूमिका नेपालको युट्युब सञ्चालक, युट्युबमा आधारित पत्रकारिता गर्ने साथीहरूको एउटा प्रमुख भूमिका रहेको छ। र म यहाँ सुरुमा के कुरा भन्न चाहन्छु भन्दाखेरि हालसालै केही दिन अगाडि उहाँले एकजना पत्रकारले उहाँलाई सोध्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ तपाईँ युट्युबै भनेर भन्नुभयो त्यो पत्रकारलाई,
तपाईँको यो मोबाइल क्यामेरा गरेर युट्युब नबन्नु साथी।
तपाईँलाई युट्युबले बोकेर यहाँसम्म पुर्याएका हुन्, युट्युबे भनेर अपमान नगर्नु, म पत्रकार हुँ।
र त्यो पत्रकारले प्रत्युत्तरमा उहाँलाई चाहिँ तपाईँलाई पनि युट्युबरहरूले नै, हामी जस्ता युट्युबरहरूले नै, हामी जस्ता युट्युबर, हामी जस्ता युट्युबमा आधारित पत्रकारहरूको बलमा, पत्रकारहरूको सहयोगमा पत्रकारहरूले तपाईँलाई बोकेर यो ठाउँसम्म पुर्याएको, त्यस कारण तपाईँले त्यस्तो वाहियात कुरा नगर्नुहोस् भनेर उहाँलाई एकदम तार्किक जवाफ दिनुभएको थियो। मैले यो कुरा यहाँ किन उठाउन खोजिरहेको छु भने जुन युट्युबमा आधारित पत्रकारितालाई चाहिँ अँगालेर अथवा त्यसको माध्यमबाट उहाँ नेपालको समाजमा परिचित हुनुभयो, एउटा पब्लिक फिगरमा अगाडि आउनुभयो, त्यही पत्रकारिता, त्यही युट्युबमा आधारित पत्रकारितालाई चाहिँ उहाँले अहिले अलि अनर्थ ढङ्गले प्रस्तुत गर्दै हुनुहुन्छ। एउटा उहाँभित्रको बुझाइ, उहाँभित्रको एउटा सङ्कुचित सोचको एउटा परिधि यो छ। अनि अर्को कुरा चाहिँ मैले यहाँ राख्न खोजेको कुरा के हो भन्दाखेरि ग्यानेन्द्र शाही जब युट्युबको माध्यमबाट उहाँ चाहिँ एउटा पब्लिक फिगर भएर अगाडि आउनुभयो, त्यसपछि सुरुको दिनहरूमा उहाँले सोसल मिडियाको माध्यमबाट चाहिँ आफूलाई एउटा सामाजिक अभियन्ताको रूपमा प्रस्तुत गर्नुभयो र साथै उहाँ नेपालमा भइरहेको भ्रष्टाचार विरोधी अभियानमा जोडिनुभयो। उहाँ विभिन्न अभियानमा जोडेर अगाडि बढ्नुभएको छ। म यो ती अभियानहरूको समग्रमा विश्लेषण, समग्रमा बयान म यहाँ गर्न चाहन्न। मैले मात्र छोटकरीमा के भन्छु भने ग्यानेन्द्र शाही भन्ने पात्र चाहिँ जब त्यो सामाजिक अभियानमा हुनुहुन्थ्यो, जब त्यो भ्रष्टाचार विरोधी अभियानमा हुनुहुन्थ्यो, उहाँ चाहिँ राजावादी थिएन।
चिजमा मान्छेले आस्था राख्छन्, तर म राजावादी होइन। मैले ग्यारेन्टी के मैले पत्रकार सम्मेलन गरेरै भनेको छु।
उहाँ नेपालको गणतन्त्रलाई मान्ने जस्तो रूपमा प्रस्तुत हुनुभएको थियो। तर उहाँले आफूलाई चाहिँ म राजावादी होइन भन्ने कुरा चाहिँ प्रष्ट रूपमा व्यक्त गर्नुभएको छ। विभिन्न अन्तर्वार्ताहरूमा, विभिन्न इन्टरभ्यूमा उहाँले बोल्नुभएको छ। तर उहाँ जब राजनीतिक रूपमा उहाँले चाहिँ राजनीतिमा पाइला चाल्ने विचार गरे, त्यसपछि उहाँ राप्रपामा प्रवेश हुनुभयो र जुम्लाबाट निर्वाचित भएर आउनुभयो। त्यसपछि उहाँको राजनीतिक यात्रा सिधै युटर्न भएर चाहिँ उहाँ नेपालमा चाहिँ यो व्यवस्थाको विरुद्धमा चाहिँ राजतन्त्र आउनुपर्छ, राजा ल्याउनुपर्छ भन्ने पक्षमा उहाँ उभिनुभयो र आजको मितिसम्म पनि उहाँले संसदमा चाहिँ राजा ल्याउनुपर्छ भन्ने पक्षमा चाहिँ एकदमै बुलन्द आवाज उठाउनुहुन्छ। यो त कस्तो भयो भने यही संविधानको व्यवस्थाभित्र रहेर चुनाव लडेर आएर यही संवैधानिक व्यवस्थाले दिएको त्यो बोल्न दिएको अधिकारलाई दुरुपयोग गर्दै उहाँले जुन खालको तर्कहरू संविधान संसद भवनभित्र राख्नुहुन्छ, त्यो तर्कहरूबाट के देखिन्छ भने उहाँको चेतनाले आजको युवा पुस्तालाई पक्कै पनि सकारात्मक सन्देश दिँदैन। ग्यानेन्द्र शाही यस्ता पात्र हुन् जसले चाहिँ यो नेपालको सामाजिक मनोविज्ञानलाई चाहिँ आफूतिर अट्र्याक्ट गर्नको लागि कस्ता कस्ता फटाहा कुराहरू गर्छन् भन्ने कुरा अघि नै मैले भिडियो क्लिपमा राखिसकेँ। जस्तै म यहाँ भन्न चाहन्छु, ग्यानेन्द्र शाहीले एकताका के भन्ने गर्थे भने राजनीतिक रूपमा त ऊ राजावादी होइन भनेर आफूलाई दाबी गर्थे, अहिले वर्तमानमा चाहिँ राजावादी भएर निस्के। अनि ग्यानेन्द्र शाहीले बोलेको फटाहा कुराहरू कस्ता कस्ता छन् भने ग्यानेन्द्र शाहीले आफूलाई नासामा पढ्नको लागि छात्रवृत्ति पाएको थियो भन्ने यस्ता फटाहा कुराहरू गरेका छन्।
नासाले पनि स्कलरसिप दिएर नासामा पनि आउनुहोस् पढ्नको लागि भनेर चाहिँ उहाँ बोलाइएको व्यक्ति नासा।
एकदमै यो कुरा सुन्दा नै मान्छेलाई विचित्र लाग्ने कुराहरू। अर्को कुरा ग्यानेन्द्र शाहीले के भनेका छन् भने सिए पढ्न इन्डिया गएको, अनि इन्डियामा सिए पढ्दा पढ्दै प्र्याक्टिकल रूपमा चाहिँ इन्डियाको आर्मीको हतियार कति छ भनेर गन्ने, अडिट गर्ने काम गर्थ्यो भनेर भनेका छन्
म अडिटर थिएँ,
अडिटर हुनुहुन्थ्यो। कुन कम्पनीमा काम गर्नुहुन्थ्यो र के काम गर्नुहुन्थ्यो?
म बिग फोरमा गर्थेँ भारतमा।
उहाँले एउटा अन्तर्वार्ता पत्रकार प्रश्नमा। अनि ग्यानेन्द्र शाही यस्तो पात्र हुन्, त्यो पात्रले चाहिँ एउटा के प्रेरित गर्छ भने आफूलाई जुन कुरा आउँदैन त्यो नआएको कुरा चाहिँ आफूले रियलाइज गरेर मलाई आउँदैन भन्नुको सट्टा, म फेरि एकपल्ट यो कुरा दोहोऱ्याउन चाहन्छु, जुन कुरा आफूलाई आउँदैन, यदि कुनै कुरा आफूलाई आउँदैन भने त्यो नआउने कुरा त आफूले सिकेर जानेर बल्ल बोल्ने हो। तर ग्यानेन्द्र शाहीबाट चाहिँ मान्छेले के सिक्छन्, कस्तो खालको नकारात्मक सन्देश ग्यानेन्द्र शाही प्रवाह गर्न चाहन्छ भने तिमीलाई कुनै कुरा आउँछ आउँदैन बोलिदिए हुन्छ, मान्छेले जेसुकै सोचोस्। जस्तै कि ग्यानेन्द्र शाहीले अस्ट्रेलियाको भ्रमणमा जाने बेलामा त्यहाँ गएर अङ्ग्रेजी बोले उनले एउटा पोडकास्टमा, एउटा अन्तर्वार्तामा, जबकि त्यो अङ्ग्रेजी उनको मिलेको थिएन।
I can talk to speak English, but I don't like English.
Yeah. Yeah. Yeah.
I am the parliament member of in Nepal. त्यो अङ्ग्रेजी बोल्नैमा कोही ठुलो हुने हो र?
Okay. है।
यसरी ग्यानेन्द्र शाहीले एकपटक के पनि बोलेको छन् भने गाईको पिसाब खानाले यो पृथ्वीमा भएको अनेक ब्याक्टेरियाबाट लाग्ने रोग चाहिँ निको हुन्छ भनेर चाहिँ नासाले प्रमाणित गरिसक्यो, नासाको वैज्ञानिकले प्रमाणित गरिसक्यो भन्ने कुरा नि ग्यानेन्द्र शाहीले बोलेको थियो।
पिसाब खानेहरू हो भन्छन् कि कहिलेकाहीँ हामीले पूर्वीय सभ्यता मान्नेलाई। आज नासाले प्रमाणित गरिदिएको छ गाईको पिसाबमा यो पृथ्वी जगतभरि भएका सबका सब ब्याक्टेरिया र सबका सब तपाईँको जीवाणुलाई मार्न सक्ने क्षमता संसारमा यदि कसैसँग हुन्छ भने त्यो गाईको पिसाबसँग बाहेक अरू कसैसँग हुँदैन भनेर नासाले र विज्ञानले प्रमाणित गरेको छ। त्यही भएर हामीले माने।
ग्यानेन्द्र शाहीको झुटको खेती, त्यो झुटको खेती यस्तो छन् कि उहाँको कुरा सुन्दाखेरि चाहिँ उहाँको जुन बोल्ने जुन वाककला छ त्यो वाककलाबाट चाहिँ मान्छे अलिकता प्रेरित भएर हो जस्तो त उहाँको कुरा हो जस्तो लागेर चाहिँ उहाँको पछाडि एउटा मास कुनै जमानामा कुनै एउटा समयमा हिँडेको थियो। त्यो पनि युट्युबको एउटा पत्रकारिताको माध्यमबाट चाहिँ उहाँ एउटा सोसल मिडियामा छाएको हुनाले उहाँको त्यो वाककला प्रयोग गरेर उहाँले एक खालको जनमानस बटुल्न सफल भएको थियो। तर उहाँको त्यो विचार, त्यो जुन झुटमाथि झुट बोल्ने विचार अहिले कहाँसम्म आएर केन्द्रित भयो भने 2025 अप्रिल 22मा भारतको काश्मीरमा एउटा पर्यटकीय स्थलमा आतङ्कवादी हमला भएको थियो। त्यो आतङ्कवादी हमलामा 26 जनाको मृत्यु भयो। त्यो 26 जना मृत्यु हुँदाखेरि चाहिँ त्यहाँ नेपाली पर्यटक, नेपालबाट घुम्नु गएको पनि पर्यटकहरू थिए। त्यो नेपालीको मृत्यु हुँदै गर्दा र त्यहाँ आतङ्कवादी हमला हुँदै गर्दाखेरि ग्यानेन्द्र शाहीले नेपालमा चाहिँ आफ्नो स्टेटमेन्ट कस्तो निकाल्यो भने काश्मीरमा हमला भएको छ आतङ्कवादी, त्यो आतङ्कवादी मुसलमान हो भन्ने कुरा मिडियामा आएको छ। तर उहाँले त्यो काश्मीरमा हमला भएको मुसलमान आतङ्कवादीलाई नेपालमा रहेको नेपाली मुसलमानसँग जोडेर त्यो त्यहाँ आतङ्कवादी हमला भएको कारणले गर्दा चाहिँ नेपालको मुसलमानले चाहिँ तत्कालीन तुरुन्तै एउटा विज्ञप्ति निकालेर चाहिँ नेपालको मुसलमानले माफी माग्नुपर्छ भन्ने खालको कुराहरू उहाँले गर्नुभयो।
यो सम्बन्ध बिगार्नका लागि तिनीहरूले जो भूमिका खेलेका छन् त्यसका विरुद्धमा नेपाल मुस्लिम आयोगले पत्र बनाओस् र विज्ञप्ति निकालोस्।
यसबाट के देखिन्छ भने ग्यानेन्द्र शाहीको सोच ग्यानेन्द्र शाहीले सोच्ने तरिका र ग्यानेन्द्र शाहीले व्यक्त गर्ने जुन अभिव्यक्ति छन् त्यो एकदमै खेदजनक छ। काश्मीरमा हमला भएको आतङ्कवादी मुसलमान हो, तर त्यसो हुँदै गर्दाखेरि चाहिँ नेपालको मुसलमानले माफी माग्नु भन्ने किन? के नेपालको मुसलमान त्यहाँ गएर अट्याक गरेको छ? के नेपालको मुसलमान चाहिँ काश्मीरको हमलामा सामेल भएको मुसलमानसँग चाहिँ सम्बन्धित छ भनेर ग्यानेन्द्र शाहीले प्रमाणित गर्न सक्छ? त्यो खालको प्रमाण ग्यानेन्द्र शाहीसँग छ? छैन। तर यस्ता खालको प्रमाणहरू नहुँदा नहुँदै पनि बिना आधार नेपालको मुसलमान समुदायमाथि जुन खालको कुरा उहाँले व्यक्त गर्नुभएको छ, यसको लागि चाहिँ नेपालको सरकारले तत्कालै एक्सन लिएर ग्यानेन्द्र शाहीमाथि छानबिन गर्नुपर्ने हो। तिमीले के आधारमा नेपालको मुसलमानलाई यो आक्षेप लगाएको भन्ने तरिकाको छानबिन गरेर ग्यानेन्द्र शाहीलाई चाहिँ तत्काल जेल हाल्नुपर्ने हो उहाँले लगाएको आक्षेप अनुसार। किनभने नेपालको मुसलमान समुदायको चाहिँ आतङ्कवादी हमला जुन काश्मीर भयो त्योसँग कुनै सम्बन्ध छैन, कहीँ कतै त्यो सम्बन्धित देखिँदैन, त्यस्तो मिडियामा आएको पनि छैन, अहिलेसम्म प्रमाणित भएको पनि छैन। यसरी बिना प्रमाण नभएको कुरा चाहिँ खुल्लम खुला बोल्ने अधिकार ग्यानेन्द्र शाहीलाई कसले दियो? त्यो खुल्लम खुला बोल्ने छुट ग्यानेन्द्र शाहीलाई कसले दियो? यो व्यवस्थाले दियो, यो गणतन्त्रको व्यवस्थाले दियो। तर यही गणतन्त्रको व्यवस्था विरुद्ध ग्यानेन्द्र शाही चाहिँ लागिरहेको छ र उसको स्वरहरू चाहिँ, उसको आवाजहरू यो व्यवस्थाको विरुद्धमा लागिरहेको छ। ग्यानेन्द्र शाही एउटा यस्तो उग्र हिन्दूवादी व्यक्ति हो जसले चाहिँ आजको यो धर्मनिरपेक्षतालाई स्वीकार्दैन। त्यसकारणले यस्ता ग्यानेन्द्र शाही जस्ता नेगेटिभिटी फैलाउने आजको युवा पुस्तालाई यो गणतन्त्रलाई सुधारेर एउटा उच्चतम व्यवस्थामा लानुपर्छ भनेर सिकाउनु सट्टा आजको युवा पुस्तालाई चाहिँ यो गणतन्त्र ठिक छैन भनेर चाहिँ राजतन्त्र ल्याउनुपर्छ भनेर पछाडितिर धकेल्न खोज्ने जुन ग्यानेन्द्र शाही जस्तो पात्रहरू छन्, त्यस्ता पात्रहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ र त्यस्ता पात्रहरूको पछाडि चाहिँ आम युवाहरू लाग्नु हुँदैन भन्ने। त्यसैले समग्रतामा ग्यानेन्द्र शाही जस्ता पात्रहरूले नेपालमा चाहिँ एउटा धार्मिक द्वन्द्व सिर्जना गर्ने खालको अभिव्यक्तिहरू दिने हुनाले यस्ता पात्रहरूबाट चाहिँ नेपालको आम युवा पिँढीहरू सजग रहनुपर्छ र सही के हो गलत के हो भन्ने कुरा बुझेर मात्रै त्यस्ता व्यक्तिहरूको त्यस्ता चरित्रहरूको समर्थन गर्नुपर्छ भन्ने सुझाव राख्न चाहन्छु। र अर्को एउटा कुरा अन्तिममा यहाँ के जोड्न चाहन्छु भने ग्यानेन्द्र शाहीले के पनि भन्ने गर्छन्, के पनि भन्ने गरेको थियो भने नेपालको संविधानको विभिन्न धारा उपधाराहरूलाई उद्धृत गर्दै नेपालको संविधानले चाहिँ मलाई यस्तो अधिकार दिएको छ कि मैले चाह्यो भने यो गणतन्त्र फाल्न सक्छु, गणतन्त्र उल्टाउनु पर्छ, उल्टाउन पनि अधिकार छ, गणतन्त्रलाई फालेर राजा ल्याउन मिल्छ भन्ने खालका कुराहरू चाहिँ संविधानमा छ भन्ने खालका कुराहरू ग्यानेन्द्र शाहीले बोलेका छन्। जब
मेरो पनि त सरकार
अनि तपाईँले संविधान मान्दिनँ भन्नुहुन्छ, त्यही संविधान अन्तर्गतको कानुन बनाउने बहानामा तलब खानुहुन्छ, त्यो फिर्ता गर्नु पर्दैन।
म जनताबाट चुनाव जितेर गएँ त के गर्नु?
तपाईँले जे पनि गर्न पाइन्छ, जे पनि बोल्न पाइन्छ, संशोधन गर्न पाइन्छ, तर संविधानको धारा 175 मा संविधान नमान्ने व्यवस्था छ भनेर भन्नुभयो, तर त्यहाँ त त्यो उल्लेखै रहेन रहेछ।
संविधान संशोधन गर्न पाइन्छ कि? तपाईँले धारै गलत।
कि त्यो सरासर झुटो हो। नेपालको संविधानको कुनै पनि धारा उपधारा कुनै पनि बुँदामा गणतन्त्र फालेर राजतन्त्रतिर जान मिल्छ, जान सकिन्छ भन्ने खालको आशय दिने खालको त्यस्तो कुनै पनि धारा उपधारा नेपालको संविधानमा छैन। नेपालको संविधानले चाहिँ के चाहिँ भन्छ भने जनताले यो गणतन्त्रको व्यवस्था हो, गणतन्त्रात्मक व्यवस्थामा जनताको वाक स्वतन्त्र हुन्छ, जनताले आफ्नो स्वतन्त्रपूर्वक सभा सम्मेलन गर्नु पाउने, आफ्नो विचारलाई सम्प्रेषण गर्नु पाउने अधिकार जनतासँग हुन्छ। तर त्यो विचारलाई सम्प्रेषण गर्दै गर्दाखेरि चाहिँ संविधानले यो भनेको छैन कि राजा ल्याउनुपर्छ, राजा आउनेवाला छ, यो संविधान अन्तर्गत नै राजा आउँछ भन्ने जस्तो कुनै पनि प्रावधान नेपालको संविधानमा छैन। नेपालको संविधानले के भन्छ भने अझ राम्रो व्यवस्था निर्माण गर्न लागि हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपतितिर जानको लागि चाहिँ जनताले जनताको तौरबाट नेपालको सत्ताहरूलाई, सरकारहरूलाई सजग गराउने खालको आन्दोलनहरू चाहिँ गर्न पाइन्छ भन्ने छुट पाइन्छ भन्ने खालको आशय यो संविधानले व्यक्त गर्छ। फेरि पनि भन्छु, ग्यानेन्द्र शाहीले व्यक्त गरेको जस्तो संविधानको कुनै पनि धाराले चाहिँ गणतन्त्र फालेर राजतन्त्रमा जान सकिन्छ भन्ने खालको त्यस्तो कुनै पनि धारा छैन र त्यस्ता खालको भ्रममा नपर्नु हुनलाई विशेष गरी म युवा जमातलाई विशेष आग्रह गर्न चाहन्छु। र तपाईँलाई यो कुरा सुनिसके पछाडि ग्यानेन्द्र शाहीको बारेमा तपाईँलाई के लाग्छ, तपाईँको विचार, तपाईँको आफ्नो मनमा के छ ग्यानेन्द्र शाहीको बारेमा, र मैले आज यो राखेको विचारप्रति तपाईँको धारणा के छ तल कमेन्टमा राख्नुहोला। र तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो तामसालिङ सञ्चार च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। आजको श्रृङ्खलामा यति नै, अर्को श्रृङ्खलासम्मको लागि छुट्न चाहन्छु। धन्यवाद।